नमस्कार अनि हार्दिक स्वागत छ म मेनुकाको तर्फबाट र यो युट्युब च्यानल मार्फत म तपाईलाई अब चाहिँ हरेक दिन विभिन्न स्वास्थ्यमूलक जानकारीहरू दिने कोसिस गर्नेछु। र यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ ताजा भिडियोहरू पाउनको लागि चाहिँ नजिकै रहेको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। अब म सकेसम्म तपाईको लागि स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न टिप्सहरू, विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर आउने प्रयास गर्नेछु। र आज पनि म एउटा केही खास विषयमा तपाईलाई जानकारी गराउनेछु र यो भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईले त्यो विषयको जानकारी पुरै प्राप्त गर्न सक्नुहुनेछ। र आज चाहिँ पनि म मोटोपनको बारेमा कुरा गर्दैछु। आज मैले यहाँ इन्टरनेटबाट साबर गरेकी छु पेटको बोसो अथवा मोटोपन घटाउन चाहिँ के गर्न सकिन्छ त। आज म तपाईलाई यही विषयमा विभिन्न जानकारीहरू राख्नेछु र तपाईले पनि यी उपायहरू एकचोटि अपनाएर हेर्नुहोस्, तपाई स्लिम बन्नुहुनेछ पक्कै पनि। र यो उपायहरू अपनाएर एकचोटि हेर्नको लागि म अनुरोध पनि गर्छु। यो मैले आफै भनेका कुरा चाहिँ होइनन्, मैले पनि इन्टरनेटबाट साबर गरेकी हुँ तपाईको लागि है। यो चाहिँ जानकारी म राख्न गइरहेकी छु। पेटको बोसो कम गर्नको लागि चाहिँ के गर्ने, यस्तै यस्तै विषयमा म आज जानकारी दिन्छु। अव्यवस्थित जीवनशैली र गलत खानेकुराहरूको उपहार चाहिँ पेटको बोसो भइरहेछ। अहिले पछिल्लो समय चाहिँ पेटमा बोसो लाग्ने समस्या एकदम धेरै अथवा मोटोपनको समस्या एकदम धेरै मानिसमा भइरहेछ। सजिला कामहरू है, एक्सर्साइजहरू कम हुनु अनि पर्याप्त समयको अभाव, यस्ता यस्ता विभिन्न समस्याले गर्दाखेरि चाहिँ अहिले मानिसको पेटमा बोसो लाग्ने समस्या साथै मोटोपन बढिरहेको हामी देख्न सक्छौँ र धेरैको यो समस्या पनि बनेको छ। पेटको बोसो धेरै मानिसहरूका लागि अहिले एकदमै ठुलो समस्या बनिसकेको छ। यसले तपाईँको व्यक्तित्व मात्र खराब गर्दैन, यो चाहिँ विभिन्न रोगको सङ्केत पनि भन्ने बुझिन्छ। पेटको बोसो घटाउनका लागि विभिन्न घरेलु उपायहरू छन्, यो तपाईँले अपनाउन सक्नुहुनेछ, जसले गर्दा तपाईँलाई पेटमा लागेको बोसोबाट छुटकारा दिन सक्नेछ र तपाईँले यो उपायहरू अपनाउन सक्नुहुनेछ। नम्बर 1, तातो पानीमा कागतीको थोरै रस र नुन मिसाएर हरेक दिन बिहान पिउनु राम्रो हुन्छ रे। यसले तपाईँको मेटाबोलिजम दुरुस्त हुन्छ र तौल पनि कम हुन्छ रे। यो एउटा उपाय भयो। सकेसम्म खैरो चामलको भात खानु राम्रो हुन्छ। यसका साथै आफ्नो खानामा ब्राउन ब्रेड, ओट्स जस्ता खाद्य प्रयोग गर्नु पनि राम्रो मानिन्छ। यदि तपाईँको पेटमा बोसो लागेको छ, तपाईँलाई मोटोपनको समस्या छ भने तपाईँले यस्ता खानेकुरा प्रयोग गर्न सक्नुहुन्छ। पेटको बोसो कम गर्न मिठाईबाट टाढै भएको राम्रो। यदि गुलियो चिजहरू अनि मिठाईहरू मन पराउनुहुन्छ भने त्यो तपाईँको लागि हानिकारक छ, त्योबाट टाढै बस्नुहोला। मिठाई र तौलीय पदार्थबाट कमभन्दा कम खानुपर्ने रहेछ। ती पदार्थबाट चाहिँ टाढै बसेको चाहिँ राम्रो हुने रहेछ। अनि बोसो घटाउनका लागि ती खानेकुराहरू एकदमै छोड्नु पर्ने रहेछ है त, किनभने यस्ता खानाले शरीरमा अतिरिक्त बोसो जम्मा हुन्छ। यस्तो बोसो पेट, तिघ्रा जस्ता अङ्गमा जम्मा हुने गर्दछ। मिठाईबाट टाढा हुनुको फाइदा यही छ। पेटको बोसो कम गर्न धेरै पानी पिउनुहोस्। कतिको पानी नै नपिउने बानी हुन्छ, अलि धेरै पानी पिउने गर्नुहोस्। यसले पनि स्वास्थ्यलाई राम्रो गर्ने रहेछ, पेटको बोसोलाई पनि हटाउन मद्दत गर्ने रहेछ। समयको अन्तरालमा नियमित रूपमा पानी पिउनाले मेटाबोलिजम बढ्छ र शरीरबाट विषालु पदार्थ बाहिर निस्कन्छ। बिहान काँचो लसुन खाने बानी गर्नुहोस्, यसले शरीरलाई फाइदा गर्छ। बिहान लसुनको 2 या 3 पोटी चपाएर तातो पानीमा कागती हाली पिउनाले शरीरको बोसो कम हुन्छ। यसबाट शरीरको रक्तस्राव प्रवाह पनि सुचारू गराउँछ। मांसाहारी भोजनमा बोसोको मात्रा निकै हुन्छ। यसको बोसो शरीरमा जम्मा हुन्छ। शरीरमा बोसो धेरैजसो जम्मा भयो भने यसले स्वास्थ्य सम्बन्धी धेरै समस्या उत्पन्न गर्दछ। वास्तवमै तपाई तौल कम गर्न चाहनुहुन्छ भने मांसाहार छाडेर शाकाहार भोजन गर्नु राम्रो रहेछ। तपाईले यदि मांसाहारी खानालाई त्याग्नुभयो भने पनि त्यसले तपाईलाई मद्दत गर्ने रहेछ। खानामा फल र सागसब्जी सामेल गर्नुपर्छ। फलफुल र सागसब्जी अलि ज्यादा लिने बानी गर्नुहोस्। बिहान बेलुकी एक कचौरा फल र सागसब्जी खानु स्वास्थ्यका लागि फाइदाजनक मानिँदो रहेछ। यसले तपाईँको शरीरमा अति आवश्यक तत्त्व, एन्टिअक्सिडेन्ट, मिनरल र भिटामिन दिन्छ रे। बदाममा भिटामिन ई र प्रोटिनका अलावा फाइबरको मात्रा पनि राम्रो हुन्छ रे। यसको नियमित सेवनले तपाईलाई लामो अवधिसम्म भोक महसुस गराउँदैन। यसमा क्यालोरीको मात्रा बढी भए पनि मोटोपन भने बढाउँदैन अरे। बदाम पनि खानु मोटोपनको लागि राम्रो रहेछ। यसले धेरै बेरसम्म भोक नजगाउने भएकाले चाहिँ यो पनि खानु राम्रो रहेछ। खाना पकाउँदा तौल बढाउने खालका मसलाको प्रयोग गर्नु हुँदैन। खानामा अनिवार्य रूपमा दालचिनी, अदुवा तथा मरिचको प्रयोग गर्नुपर्छ। यी मसला स्वास्थ्यका लागि फाइदाजनक हुन्छन्। यसले तपाईँको इन्सुलिन क्षमतालाई बढाउने काम गर्छ। यसले चिनीको मात्रालाई पनि कम गर्छ। हवस् त, मोटोपन घटाउने यो जानकारीमूलक सामग्री मैले आज तपाईँको लागि राखेको छु। यदि तपाईँलाई यो जानकारी मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसैगरी यो भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गरे सँगसँगै अरू नयाँ ताजा भिडियो पाउनका लागि नजिकै रहेको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। Thank you so much.